Hello guys, welcome back to my channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज फेरि पनि म तपाईहरु समक्ष उपस्थित भइसकेको छु कमेडी मिम्स भिडियोको रियाक्सन भिडियो लिएर, जुन भिडियो निर्माण गर्नुभएको छ पिवाई अमृत यानि कि झ्याक्ने रोस्टरले। झ्याक्ने रोस्टरले चाहिँ एकदमै खतरा खतरा रोस्ट हानिरहनु भएको हुन्छ। आज उहाँले फेरि मिम्स भिडियोहरुमा आफ्नो रिभ्यू दिइराख्नु भएको रहेछ। लागु ढिला नगरिकन भिडियोतर्फ नै।
फेरि पनि आइसकेको छु तपाईहरुको झ्याक्ने रोस्टर पिवाई अमृत। किनभने बजारमा यस्तो खतरा खतरा मिमहरू आएको रहेछ, एकचोटि सबै मिलेर हेरौँ अनि हाँसौँ है त।
अब त उमेर पनि भयो नि विवाह गर्ने होला।
विवाह गर्नु त अहिले नै, अब 2-3 वर्ष फेरि।
कोसँग गर्नुहुन्छ? केटासँग गर्नुहुन्छ केटीसँग गर्नुहुन्छ तपाईँ खास?
कुकुरसँग गर्छु।
यो मासला पत्रकारहरू पनि कस्तो हुन्छन् भने कि जब ऊ थाहा छ ऊ त्यस्तो टाइपको मान्छे हो भने किन घोचिराख्नु पर्छ के बारम्बार तिमीहरूलाई?
मेरो दिमाग खराब नगर है।
थाहा भएन केटीहरूको दिमाग कहाँ हुँदो रहेछ।
हाँस हेर्न राडीको
भो केही बोलिन अहिले मलाई फेरि केटीहरूले दर गाली गर्छन्।
के
बेबी 1 देखि 100 सम्म एउटा नम्बर चुज गर त।
9।
अबदेखि हामी 9 दिनसम्म नबोल्ने।
त्यस्तो भनेर कहाँ हुन्छ बेबी, यो त चेटिङ भएर मलाई अर्को एउटा चान्स देऊ न।
ल ल 1 देखि 100 सम्म चुज गर त।
100।
बिचरालाई बोल्नै मन
बिचरालाई बोल्नै मन लागेर यार। तर गर्लफ्रेन्ड राम्रै छ नि यार, त्यस्तो राम्रो गर्लफ्रेन्ड यतातिर।
हामी एउटा गेम खेलौँ, पहिला म हान्छु अनि त्यस पछाडि तँ हान। जसले छिटो हानेर अय्य भन्छ नि त्यो हार्छ, फेरि जसले अय्य भन्दैन त्यसले जित्छ।
ल ल ल खेलौँ खेल्ने भए।
सुरुमा म हान्छु, रोक।
ल ल हान।
ओए खत्रै गरिदियो त।
ल रोक, अब म हान्छु।
अय्य अय्य भयो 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 भयो, तैँले जितिस्।
सोझोपनको फाइदा यसरी उठाउँछन् के मान्छेहरूले, त्यही भएर आजभोलिको जमानामा सोझो हुनै हुँदैन के।
ओइ के हो चालेको?
Good morning guys.
यस्तो भिडियो बनाउन त यस्तरी हान्न मन लाग्छ नि मायाखेरि।
भिडियो गराउनेलाई यस्तो रिस उठ्छ नि मलाई, कस्तो मजाले कति आनन्दले हेरिरहेको हुन्छ, लास्टमा फुत्त आउँछ कि तिमीहरू।
बाइक चलाउनेहरूको भविष्यमा बच्चा नहुन सक्ने पाइएको छ। आजकल धेरै मानिसहरू अफिस, बजार वा दैनिक कामका लागि बाइक प्रयोग गर्छन्। बाइक चलाउनु सहज र छिटो हुने यातायातको माध्यम हो, तर यसले स्वास्थ्यमा केही लुकेका खतरा पनि ल्याउन सक्छ। हालै गरिएको एक अध्ययन अनुसार लामो समयसम्म बाइक चलाउँदा पुरुषको प्रजनन क्षमतामा नकारात्मक असर पर्न सक्छ।
त्यही भएर मैले बाइक नकिनेको पनि नचलाएको पनि क्या।
राजकुमार थापा मगर ख्याल गर है, मोटो भ्लगर धेरै मोटो भ्लगिङ गर्दै नहिँड फेरि।
विशेष गरी बाइक चलाउँदा शरीरको पेल्भिक क्षेत्रमा निरन्तर दबाव पर्छ। यो क्षेत्र पुरुष प्रजनन प्रणालीसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। लगातारको दबावले त्यहाँको तापक्रम वृद्धि गराउँछ।
तापक्रम बढ्यो, गेडा ट्याङ्की जुध्यो, फुट्यो फुट्यो फुट्यो, गेडा सेडा फुट्यो,
जसले शुक्रकीटको गुणस्तर र संख्या दुवै घटाउन सक्छ।
मसँग त स्कुटर छ, बालै फेरि। मेरो घर त नवलपुर, बहिनीको कहाँ पर्यो।
ए भने त भयो बहिनीको स्वर त यार।
बजारमा नमुना नमुना निस्किन्छन् यार। ओ my God यार।
ल आजदेखि तर म 50-50 पार्टनर। सही हो म्या। अब काम पनि 50-50 गर्नु पर्यो नि त। अब मिलेर गरौँ न, कसरी गर्ने हो?
50-50 भए त गर्नु परिगयो नि यार।
म सपना देख्छु, त पुरा गर।
नेपाली आउँछ तपाईँलाई? नेपाली बोल्न
आउँदैन क्या हो?
तर यस्तो इनोसेन्ट जेनेरेसन अब हामीले कहिले पाइँदैन यार। तर हेर न बजेको गरी जिउरी निकालेको कस्तो क्युट देखिएको यार।
मेरो माया छ भने रुमाल
अब पाउने भनेको यस्तो हो क्या?
के हुँदैछ यता?
डान्स चलिरहेको थियो।
आमा ब्रेकअपले यति विधि ट्रमा दिन्छ जस्तो त लागेको थिएन यार मलाई त यार। ल के भयो हाम्रो सिसन दाजुलाई, के गरे हन्? साँच्चीकै लप पऱ्यो कि के हो भनेको? तर जे होस् जोडी राम्रै छ, सुहाउँछ, बेस्ट कपाल।
मानिलियो कि होइन, सिसन बानिया र गुराँस नानीको बिहा भयो अनि बच्चा बच्ची जन्माए। बच्चा बच्चीको नाम चाहिँ के हुन्छ होला? गुसी गुसी सिगु।
फलो ब्याक दिएन, फलो ब्याक दियो भनेर भनिरहेको। सिसन सरलाई फलो ब्याक दिने होइन, साइड ब्याक दिने हो।
साइड ब्याग हामीसँग छ हजुर। हेर्नुहोस् न, यता एनएफसी चिप भएको यस्तो मोडर्न ब्याग कहाँ पाउनुहुन्छ। अगाडि किरिङ पनि राख्न मिल्ने, यसरी झुन्डाउन मिल्ने हजुर। अगाडि पकेट पनि छ, यहाँ चेन पनि छ, भित्र पनि टन्ने पकेट छ, यताउति राख्न मिल्ने, भित्रको भित्र पनि पकेट छ हजुर। यस्तो कहाँ पाउँछ?
मेरो त भित्र नि पकेट छ भन्ने भेट्दैन अहिले सिसनले।
सिसन दाजु तपाईँ म्याडै भएको हो, तर छिटै बिहा भएको हेर्न पाइयोस्। मलाई पनि बोलाउनु होला है बिहामा, एक थाल मासु भात खान आउँछु म।
प्लिज यार, 1000 रुपियाँ दिएन यार, म पर्सि जसरी भए पनि दिन्छु के। प्लिज यार, प्लिज, म तेरो खुट्टा समाउँछु यार।
ल ल पर्सि जसरी नि दे नि। प्लिज यार, 3 वर्ष भइसक्यो मेरो पैसा लगो, अब त फिर्ता दे यार।
लेकिन एक सेकेन्ड, यो 3 वर्षदेखि एउटै कपडा किन लगाइरहेछन् दुइटैले यार?
पैसा लगेपछि
बाबु, अनि तिम्रो चाहिँ गर्लफ्रेन्ड छ कि छैन त?
मेरो छ गुरु।
कहाँ बसी?
बस पार्कमा।
त्यो पुल वरिपरि हो?
पुलको ठ्याक्कै अगाडिपट्टि।
अपोजिट।
ए, यहाँ कोठी छ।
कोठी छ गुरु।
हो,
अनुहार गोरी गोरी छ।
गोरी छ गुरु।
कपाल यति यति छ हो? छ गुरु। ए 1500।
के भनौँ अब म, फ्यामिली सो नै फ्यामिलीसँग बस्न हेर्न नमिलेपछि अब कसको विश्वास गर्नु र खै यार।
यार फ्यामिली सो त अलिक फ्यामिली टाइपको हुनु पर्यो नि यार।
एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्।
Meanwhile,
यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न।
ल ऋषि धमला त भैँसीले खेदो यार।
अस्ति मैले मिम रियाक्ट गर्दा एउटाले गाडीबाट निस्केर भनेको थिएँ, अहिले भैँसीले लगाठेछ, भैँसीलाई धरी छुट्यो। अब यसले हाम्रोमा आएर चाट्छ, घाँस कति खानु भएको छ, तपाईँ भर्जिन हुनुहुन्छ कि हुनुहुन्न, कतिवटा रागोले गरे तपाईँलाई भनेर सोध्छ भन्ने पिरले हो कि पक्कै त्यो भैँसीहरूले नि लहटेको।
हुनसक्छ।
बुढा त्यत्रो जिम गरेर के फाइदा जब कि भैँसीले लहर्दा भाग्न पर्छ।
काजु खाछ नि त, काजु निकाल्नु पर्यो नि यार। पिवाई अमृत बुढाले हग्नै लाग्यो क्या।
तपाईँलाई म कस्तो लाग्छ? हिरो लाग्दैन?
तेरै गर्लफ्रेन्डलाई सोध्न।
गर्लफ्रेन्ड हुनु परेन मम्मी सोध्नुलाई।
त्यसो भए तँ आफै बुझ्न।
हो त्यो पनि
सही सही, गाह्रो छ गाह्रो छ। आजभोलि मम्मीहरू त लास्टै सेभेज हुन थालेर हैरान छ भने यार, पुरै यो टिकटकले सिकाएको हो के?
सबै टिकटकले।
ओहो गल्ती गरेँ नि है मैले, हेरेर हिँड्नु पर्ने एकैछिन ल।
फेरि हेरेर केटीलाई हेर्दै हिँडिरहेको छ,
हिँडिरहेको रहेछ। फेरि एकछिन हेरेर चाहिँ म
अहिलेसम्म म जस्तो थोपडाकोले यस्तो गरेको भए त दह्रो झापड खान्थ्यो, ऊ त धन्न हिन्सी रहेछ र ठिकै छ, मस्किरहेको केटी पनि।
कलौटे र ऋतु है क्या यो त हो? कलौटेको डान्स हेर न ल, खतरा छ त यार।
ए बरै कलौटे पनि अब मोडल भएपछि त बर्बाद भएन अब।
को आयो फेरि अर्को यो?
को हो तिमी? म त उसको एक्स हो। म त मुभ अन भइसके भन्थी त।
होइन, अझै नि मनमै छु म।
को हो फेरि तिमी?
म त उसको बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड? साथी मात्र हो भन्थी त।
साथी भन्दा थोरै माथि हो, अझै एक दुईजना नै आउँदैछन्।
मन त सफा छ।
साथी भन्दा अलिकति धेरै माथि होइन?
तपाईँ चाहिँ को हो फेरि?
म चाहिँ उसको
फोन आयो यार त्यही बेलामा यार।
नासमुला
भाइ यार, आजकल त काण्ड पनि हुँदैन, विदेशै ठप्पौला जस्तो भइसक्यो यहाँ।
त्यही भने यार, के भएको के आजकलका मान्छेहरूलाई यार। छ्या। फोन आएछ। हेलो, के रे? हो र? कहाँ? ल ल ल ल, त्यहाँ एउटाको श्रीमतीलाई अर्कोले होटेलमा लगेछ क्या।
ओइ आजकल पत्रकारको काम यस्तै यस्तै छ प्राय कतिपयहरूको होइन, सबैको भन्न मिल्दैन, प्राय कतिपय पत्रकारहरूको त यस्तै छ जिन्दगी।
यसरी अर्काको श्रीमतीसँग रोमान्स गर्नु तपाईँलाई लाज लाग्दैन? ए बहिनी, के भएको तिमी यार? मुख देखाउ त खै, मुख देखाउ त, मुख देखाउ त। कन्टिन्यू भयो, भयो, छोड्छु, किन के भयो?
के गरे? के गरे भाइ? के गरे भाइ?
मेरै बुढी रहेछ मुजी।
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
को यो? ओइ आमा तरकारी लिएर हिँड्यो क्या हो? हो
बिजनेस यस्तो छ है, विगतमा बजाइगयो।
सही आइडिया हो नि यार यो त यार, आफूले बोलिराख्नु भन्दा होइन एउटा माइक राख्थ्यो सक्यो, सुन्नेले सुन्छन्, किन्नेले किन्छन्, नकिन्नेले किन्दैन। यो आइडिया सही हो है।
त्यसैले भन्छन् कि do smart work not a hard work.
दिमाग लाउनु पर्यो क्या।
मासले हात काट्यो यार।
खोइ देखा त। त्यति सानो त काट्यो रहेछ नि।
मलाई तँलाई काटेको भए थाहा हुन्थ्यो।
म 5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर
केपी ओलीको गफ चाहिँ मलाई एउटा लाग्छ यार, कसैले पत्याउँदैन यार।
किन
सठीमा बोलिरहेछ क्या मुजी भाइ फेरि।
ओइ को हो शिवु?
शिवु पाण्डेकै दिन छ यार। ओ my God दराजमा च्यापिएको मुसा।
Shivu पाण्डेको एकदम दिन छ। शिवु पाण्डेको जस्तो जिन्दगी होस् त यार, हाम्रो जस्तो त
राम्रो होला के यो बच्चा कसले पायो होला यति सुन्दर त्यो हाइट, अझ रोयल डेनिमको टी सर्ट अनि एउटा बक्स प्यान्ट दिएको त दाजु त अमेरिका बस्ने। त्यो कालो चस्मा त मान्छे त किसिमै हो नि, त्यो घाँटीमा हेर्दा हाम्रो भैँसीलाई बाँध्ने साङ्लो चोरेर ल्याइदिएछ यसले त। हेर त घाँटीमा कत्रो छ त्यो साङ्लो, मम्मीको त्यस्तै छ फेरि, सबै सुनै सुनले भरिएको परिवार।
बाजेले के हो तारिफ गरेका हुन् कि बिल्ला हानेका हुन् यार?
सही यार, बिल्ला जस्तो लाग्यो मलाई त यार। Do you have के भनेको
लौ
उयो छाता त्यो क्याफे बारमा
भन्दा बाहिर जानु हुँदैन है यो टेक्नोलोजी।
क्याफे बारको त्यो छाता उठाएको हो क्या यार?
Alright guys, thank you so much for watching my video. तपाईहरुले सबैले भनिराख्नु भएको थियो कि भाइ तिमीले बाहिर गएर नै भिडियो बनाएको राम्रो हुन्छ, कोठामा बसेर नबनाऊ भनेर। यो मेरो सेकेन्ड च्यानल हो, नझुकिनु होला। सेकेन्ड च्यानलमा चाहिँ यस्तै यस्तै भिडियोहरू बनाइरहेको हुन्छु। मेन च्यानलमा त आइहाल्छ, बाहिर गएर मजाले कमेडी रोस्ट भिडियो आइहाल्छ, त्यसको लागि टेन्सन नगर्नु होला। अब भने यति भन्दै म बिदा हुन चाहन्छु। अहिलेसम्म मलाई हेरेर साथ सपोर्ट दिनुभएका मेरा ब्युटिफुल अनि ह्यान्डसम भ्युअर्सलाई बाई भन्दै
पिवाई अमृत, एकदमै धेरै धेरै धन्यवाद पिवाई अमृत। तपाईँको भिडियोहरू एकदमै खतरा अनि बबाल, एकदम इन्टरटेनमेन्ट दिने खालको हुन्छ। तपाईँलाई शुभकामना, आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउन नछुटाउनु होला। म सधैँ हेर्दै तपाईँको भिडियोलाई पनि रियाक्सन गरिरहन्छु भन्दै आजको लागि खोटाङ आलुसी मिडियाबाट म सुमन खड्का पनि बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.